युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र यो भिडियोमा आज हामी समग्र नेप्सेको विषयमा चाहिँ कुराकानी गर्नेछौँ। सुरुमा नेप्से इन्डेक्स हेरौँ। आज बजार 2706 मा क्लोज भएको छ, 5.95 अङ्कले घटेको छ, 0.21% गिरावट आज देख्न सकिन्छ। र अब आज अरू विभिन्न हामी इन्डिकेटरहरूबाट हामी हेर्छौँ भने विशेष गरेर आजको ओभरभ्यू मार्केटको हामी ओभरभ्यू हेर्छौँ भने 2706 मा आज बजार क्लोज भएको छ, लगभग 7 अङ्कले माइनसमा भएको छ, 0.2% गिरावट छ। अब आज फ्लटमा हामीले हेर्छौँ भने 0.39ले घटेको देख्न सकिन्छ। सेन्ट फ्लटमा 0.12ले घटेको देख्न सकिन्छ। पर्सेन्टको हिसाबमा हेर्ने हो भने 0.21, 0.08 र त्यस्तै 0.07 छ। सेन्सिटिभमा 0.34 अङ्कले घटेको देख्न सकिन्छ। आज टर्न ओभर अहिलेसम्मकै सानो मान्नुपर्छ, 2 अर्ब प्लस 3 अर्ब प्लसको मात्रै हामीले देख्न सकिन्छ, 3 अर्ब आसपासको मात्रै। 2 अर्ब 96 करोड 15,39,427 बराबरको मात्रै आज टर्न ओभर भएको देख्न सक्नुहुन्छ। टोटल ट्रान्जेक्सन 45,158, 335वटा स्क्रिप्ट ट्रेड भएको देख्न सक्नुहुन्छ। त्यस्तै गरेर अब अरू इन्डिकेटरबाट हामीले आज टप गेनरमा हेर्ने हो भने प्राय म्युचुअल फन्डहरू देख्न सकिन्छ हैन। म्युचुअल फन्डहरू मध्येमा पनि तपाईको यो एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड, त्यस्तै गरेर हामीले हेर्छौँ भने सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम, त्यस्तै गरेर केबिएलको डिबेन्चर, अनि आज यो तारागन रेजेन्सी होटल आज टप गेनरमा पर्यो। त्यस्तै गरेर मानुषी लघुवित्त, त्यस्तै गरेर यो स्ट्यान्डर्ड चार्टरको डिबेन्चर, त्यस्तै अरू हेर्ने हो भने प्रभु सेलेक्ट फन्ड पनि आजको टप गेनरमा देख्न सक्नुहुन्छ। तपाईले हेर्नुभयो भने आजको टप गेनरमा यी कम्पनीहरूलाई देख्न सकिन्छ। अब टप लुजरमा तपाईले हेर्नुहुन्छ भने आजको टप लुजरमा यो बीजीडब्ल्यूटी, त्यस्तै गरेर तपाई हेर्नुहुन्छ भने अप्पर लाहोरे खोला, त्यस्तै गरेर धौलागिरी लघुवित्त, एएनएलबी भनेको आत्मनिर्भर लघुवित्त, त्यस्तै गरेर नारायणी डेभलपमेन्ट ब्याङ्क, अनि अर्को आजको टप लुजरमा अर्को पनि कम्पनी देखिन्छ यो शिखर पावर डेभलपमेन्ट कम्पनी, त्यस्तै एमइएल पनि आज टप लुजरमा पर्यो। त्यस्तै गरेर आजको टप लुजरमा एनआइसी एसियाको ब्यालेन्स फन्ड पनि टप लुजरमा देख्न सक्नुहुन्छ। टप टर्नओभरमा आज सोलु हाइड्रो, त्यस्तै गरेर यो पछिल्लो समयमा Reliance spinning mill continuously, national hydro power, NGPL, ULHC, Jhapa energy, त्यस्तै गरेर एलबिबिएललाई देख्न सक्नुहुन्छ। अब टप भोल्युम आउनेमा हामी जान्छौँ भने एनएचपिसी, सोलु, त्यस्तै गरेर एनजिपिएल, युएलएचसी, त्यस्तै रिडी, एकेजेसिएल, एचडिआइसिएलको प्रमोटर, केबिएल, एसएचइएल, अपी लगायतकालाई देख्न सक्नुहुन्छ। धेरै ट्रान्जेक्सनकोमा कुरा गर्ने हो भने आज सबै नै प्रायः जसो म्युचुअल फन्डहरू धेरै जसो ट्रान्जेक्सन भएको देख्न सक्नुहुन्छ। र आज वृद्धि भएको चाहिँ यो ब्याङ्किङ सेक्टर, त्यस्तै गरेर होटल एन्ड टुरिज्म, अनि त्यस्तै गरेर म्युचुअल फन्ड, अदर सेक्टर र ट्रेडिङ सेक्टर सामान्य आज वृद्धि भयो भने अरू सबै सेक्टर घटेको छ, जसमा डेभलपमेन्ट ब्याङ्क देख्न सक्नुहुन्छ, हाइड्रो पावर पनि घटेको छ, इन्भेस्टमेन्ट, लाइफ इन्सुरेन्स, त्यस्तै manufacturing and processing, micro finance पनि घटेको छ, नन लाइफ इन्सुरेन्स सेक्टर पनि आज सबैभन्दा धेरै गिरावट पर्नेहरूमा आज देख्न सकिन्छ। बजार सुरुवाती चरणमा अलिकति माथि जाने कोसिस गरेको थियो तर सकेन र लास्ट आवरसम्म नै आज बजार के भयो त घटेको चाहिँ तपाईले देख्न सक्नुहुन्छ। अब चार्ट वाइज हामी जान्छौँ भने मैले तपाईहरूलाई अस्तिदेखि नै भनिराखेको थिएँ। अब माथि जब हाम्रो भनौँ न बजारको हाम्रो सपोर्ट भनेको चाहिँ हामीले एक्सपेक्ट सानो हाम्रो एक्सपेक्ट चाहिँ यो 2760-70लाई हामीले एउटा सानो एक्सपेक्ट चाहिँ बनाएका थियौँ। तथापि त्यो एक्सपेक्ट लाई ब्रेकडाउन गरिसकेपछिको हाम्रो नेक्स्ट सपोर्ट लेभल भनेको यो 2660-70 हो भन्दै आइराखेको छु मैले। र मार्केट त्यो एरियासम्म पनि तपाईले आएको देख्न सक्नुहुन्छ। हिजो चाहिँ सुरुवाती चरणमा तल पनि गयो, माथि पनि गयो, लास्ट आवरमा बिचमा झनै झनै इन्डिसिजन जस्तो मार्केट हिजो बस्यो। र आजको क्यान्डल पनि तपाईले हेर्नुहुन्छ भने आजको क्यान्डलमा पनि चाहिँ विशेष गरेर झन्डै झन्डै इन्डिसिजन जस्तो नै बनेको देख्न सकिन्छ। अब बजारले यो एरियालाई एउटा रेस्पेक्ट गरेर यहाँबाट बिस्तारै बिस्तारै एउटा साइडवेज क्रिएट गरेर चाहिँ बजार यदि माथि जान्छ भने हामी लगानीकर्ताहरूको लागि चाहिँ जो मार्केटमा लगानी गरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ हौसला मिल्छ। यसरी यहाँबाट साइडवेज बनाएर यसरी माथि गयो भने पक्कै पनि राम्रो हुन्छ नै हैन। अब अहिलेलाई अब हाम्रो यो अपेक्षा यो नै छ हैन। अहिलेको हाम्रो एक्सपेक्टेसन र हाम्रो एउटा सपोर्टको लेभल पनि यही हो अहिलेको लागि। अब यसमा सपोर्ट लिएन भने चाहिँ फेरि अलिकति तलतिर आउन सक्छ, त्यो भनेको चाहिँ तपाईँको 2600 सम्म नआउला भन्न सकिँदैन। तथापि अहिलेको लागि चाहिँ हामीसँग रहेको एउटा आशा भनेको यो छ र त्यो आशा अब स्टिल कायम छ हैन। स्टिल अब हामीसँग अहिले अब हामीसँग आशा अब स्टिल कायम छ। त्यो आशालाई यदि मार्केटले पुरा गर्छ भने हाम्रो लागि राम्रै हुन्छ। यो 2660 भन्दा मुनि चाहिँ अब बजार आउनु हुँदैन भन्ने कुरा हो मेरो। यदि बजार फेरि पनि 2660 भन्दा मुनि आयो भने अझै हामीले बजारमा अलिकति लङ टाइम अझै पनि हामीले कुर्नुपर्छ भन्ने अर्थ हो। किनभने हामी अहिले बियरिसमा भन्दा पनि बुलिसको फेजमा छौँ। सो बुलिस फेजमा हामी भएको कारणले गर्दाखेरि मार्केटले अब एक हिसाबले हेर्ने हो भने हायर हाई पनि बनाउँदै लानुपर्ने अवस्था छ नै हैन। किनभने हामीले ट्रेन्ड लाइन तलबाट खिच्छौँ भने अहिलेसम्म ट्रेन्ड लाइनले ठ्याक्कै काम गरिराखेको छ हैन। जहाँ जहाँ सपोर्ट लिनुपर्ने त्यहाँ त्यहाँ सपोर्ट लिइ नै राखेको छ र अब यो सपोर्टले कतिको काम गर्छ त्यो चाहिँ हामीले पक्कै पनि हेर्नै बाँकी छ। भन्ने हो भने मार्केट अहिले पर्ख र हेरको अवस्थामा छ। अब एमएसिडीबाट सेलिङ सिग्नल स्टिल कायम छँदैछ यो कम्पनीमा। डिस्ट्रिब्युट र एकुमुलेटमा तपाईँले हेर्नुहुन्छ भने साइडवेज छ भनेको एकुमुलेट गर्नेको पनि त्यति नै छ, एकुमुलेट गर्नेहरू बाई गर्नेहरू पनि सेल गर्नेहरू पनि त्यत्तिकै छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यो अवस्थाबाट। अब बोलिङ्गर ब्यान्डको कुरा मैले गरिहालेँ। अब अस्तिदेखि नै मैले भन्दैछु बोलिङ्गर ब्यान्ड यो लोवर ब्यान्डसम्म चाहिँ अब नर्मल्ली आउन सक्छ भन्ने कुरा चाहिँ मैले गरि नै राखेको अस्ति। र बोलिङ्गर ब्यान्डलाई झन्डै झन्डै हिजो ब्रेकआउट गरेर तल आउन खोजेको थियो तर सकेन र बोलिङ्गर ब्यान्डभन्दा माथि नै क्लोज भएको तपाईँले देख्न सक्नुहुन्छ। अहिले अब मिडल ब्यान्ड र लोवर ब्यान्डको बिचमा चाहिँ अहिले युद्ध चलिराखेको छ बोलिङ्गर ब्यान्डको आधारमा कुरा गर्ने हो भने। अब अरू इन्डिकेटर जस्ता आरएसआई पनि हामीले लगाउन सकिन्छ हैन। आरएसआई को कुराहरू पनि गर्ने हो भने आरएसआईबाट पनि हामीले काम चाहिँ गर्न सकिन्छ। अब आरएसआईलाई तपाईँले हेर्नुहुन्छ भने अहिले 37 को लेभलमा छ हैन। अब यतिको समयहरूमा हाम्रो लागि त्यति धेरै रिस्क चाहिँ छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। अब आरएसआई 30 सम्म आयो भने त एकदमै लो रिस्क नै मान्नुपर्छ भने अब 30 प्लस अब 40 भन्दा मुनिलाई पनि हाम्रो लागि ठिकै नै अहिलेको लागि हामीले मान्नुपर्ने अवस्था नै छ आरएसआईबाट पनि हेर्ने हो भने। अब सो मैले अब तपाईँहरूलाई के भन्छु भन्दाखेरि अहिलेको लागि हाम्रो यो एउटा 2660 70 चाहिँ हाम्रो लागि एउटा परीक्षणको घडीकै रूपमा हामीले हेर्नुपर्ने हुन्छ है। अब अहिले पर्ख र हेरको अवस्था जस्तो छ। यदि योभन्दा मुनि आयो भने भोलिको दिनमा हामी फेरि मार्केटमा अझै हैन योभन्दा राम्रो स्टकहरू इन्ट्री गर्ने एउटा समय त हामीसँग छँदै नै छ। तथापि एउटा कुरा चाहिँ के हो भने चाहिँ अलिकति भनौँ न अहिलेको लागि चाहिँ हामी पर्ख र हेरको अवस्थामा चाहिँ यो कम्पनीमा छौँ नै है। भोलि अब योभन्दा मुनि आयो भने त अझै अब सस्तोमा किन्ने अवसरहरू पनि पक्कै पनि हामीसँग छँदै नै छ। तथापि अब अहिलेसम्म हामी यदि मार्केट यो 2700 2660 भन्दा मुनि आयो भने चाहिँ फेरि एकचोटि 2600तिर अथवा त्यहाँ पनि टेकिएन भने फेरि तलतिर आयो भने हामीले बुल जुन छिटो एक्सपेक्ट गरिराखेका छौँ त्यसको समय चाहिँ अझै लम्बिन सक्ने सम्भावना चाहिँ बढी नै हुन्छ। हुन त बुल अब आजको भोलि नै आउँदैन, पक्कै पनि लाग्छ, अझै पनि केही समय, केही वर्ष, केही महिना त पक्कै पनि लागिहाल्छ।
तर त्यसको लागि इन्भेस्ट गर्ने, हामीले सेयरहरू राम्रो राम्रो किन्ने भनेको यो समय नै हो। अर्को कुरा बोनस सिजन धमाधम सुरु भइसकेको छ। तपाईँको कमर्सियल ब्याङ्कहरूको राम्रो डिभिडेन्ड दिने क्यापासिटी भएका ब्याङ्कहरूको मैले तपाईँहरूलाई लिस्ट दिइ नै राखेको छु होइन। साथै अब माइक्रो फाइनेन्सको पनि कुरा मैले गरिहाल्छु होइन। त्यस्तै गरेर डेभलपमेन्ट ब्याङ्कको पनि कुरा गर्छु नै, तपाईँहरूलाई अपडेटहरू दिइराखेको नै हुन्छु। त्यही अनुसारले तपाईँहरूले आफ्नो इन्भेस्टमेन्टलाई बढाउँदै लान सक्नुहुन्छ। Thank you so much.